त त्यस्तै हो साथी हो। अब केपि शर्मा ओलीलाई पनि तालु सालु सुकिया होला, ओठ सुक्यो होला। आजको पनि के रे त्यो इटहरीतिरको समाचार देखेको, ओहो नि मर्छन् के रे यिनीहरू, चुनाव हुनुभन्दा पहिले फुस्कने हो कि भन्ने पिरल लाग्यो मलाई त। यो केपि शर्मा ओली अनि महेश बस्नेत अनि त्यो दुर्गा प्रसाई छरपटिएको छ, किनभने रवि लामिछाने बालेन शाहको खेदो खनेको छ यिनीहरूलाई पछार्न भनेर। अनि हर्क साम्पाङ यिनीहरूको या त ब्लड प्रेसर हाई भएर यिनीहरूको नसा ससा कताका फुटेर प्यारालाइस हुने हो कि, पिरलो पो लाउनु थाल्यो है मलाई त। अब जित त जसरी पनि भइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त त्यसै जित भयो क्या, खातामाला जित चाहिँ त्यसै भयो के, लाउनै परेन, चुनाव अघि चाहिँ जित भयो। अब यिनीहरूको तरिका जसरी हुन्छ सामदाम दण्डभेद गरौँला भन्ने होला, पुरानाको पनि नयाँको पनि, होइन त्यस्तो हुन दिँदैनन्। अब युवा जागिसके, स्वतन्त्र युवा छन् नि नेपालका जति पनि, अब त सक्षम भइसक्यो क्या युवा त। अब पिरलो लाग्यो मलाई केपि शर्मा ओली कता फुस्किने हो कि, यो चुनाव जितेर प्रधानमन्त्री बालेन शाह रवि लामिछाने भएर देश हाँकेको देख्नुपर्छ है केपि बा। ब्लड प्रेसर चाहिँ नि योगा गरेर समाचार नहेरेर ठिक्क ठाउँमा राखेर बस्नु होला, समाचार हेर्नुपर्छ। 10 वर्ष बाँच्नुभयो भने नि 35 वर्ष खाल्टा हालेको देश परिवर्तन गरेर देखाउँछन् हाम्रो युवा दाजुभाइहरूले। नमर्नु होला, तपाईँ मर्न पनि हुन्न केपि शर्मा ओलीज्यू। खास गरेर मेन शत्रु त तपाईँ नै हो, रवि दाईको, बालेन शाहको। तपाईँ मर्न हुन्न नि। देशमा 10 वर्ष रवि लामिछाने लिएर बालेन शाहले काम गरेको, यो राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले काम गरेको हेर देशमा कति परिवर्तन हुँदो रहेछ, त्यो देखेपछि बल्ल मर्न पर्छ। 35 वर्ष खाल्टा हालेर गुन्डा पाले जस्तो होइन, अब देश बदलिन्छ। कटा ओठ तालु मुख सुकेर मरिहाल्ने हो। अब 10 वर्षको के कुरा गर्नु, अब यस्तो के रहेछ है, यो के रे देख्दाखेरि त मान्छे जस्तो जस्तो फुत्केला। जय घन्टी, नेपाली जनताको जय होस्, बदलिनुपर्छ है, ओन्ली वान घन्टीमा छाप।